चितवनको भरतपुर महानगरपालिका 26 स्थित सिसुवारमा नारायणी नदीले बगाएर ल्याएको अर्को एउटा शव फेला परेको छ। आइतबार दिउँसो 4:35 सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गढबाट खटिएको टोलीले एक पुरुषको शव फेला पारेको हो। काठमाडौँबाट गढतर्फ आइरहेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो खस्दा शनिबार बिहान दुवै बस त्रिशुलीमा बगेका थिए। बसहरू भने अझै फेला परेका छैनन्। सुरक्षाकर्मीको टोलीले खोजी कार्य जारी राखेको छ। सो दुर्घटनामा हराएका गाडीका यात्रुमध्ये 5 जनाको शव फेला परेर शनाखत भइसकेको छ, जसमा माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाही बरहथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गनिया जमुनाका 28 वर्षीय ऋषिपल शाह, भारतको बिहार पश्चिम चम्पारण बेतिया थाना बस्ने वर्ष 30 कै प्रकाश ठाकुर, भारतको बेतिया मझेलिया थाना गुठिया हिन्दू घर भएका 30 वर्षका सजाद अन्सारी रहेका छन्। यसैबीच 3 दिनको खोजीले उल्लेख्य सफलता नमिलेपछि आज गृह सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल घटनास्थल आएर निरीक्षण गरेका छन्। उनीहरूलाई घटनास्थलमा रहेका बेपत्ता परिवारका सदस्यले आफ्ना परिवारका सदस्यको छिटो खोजी गरिदिन आग्रह गरेका छन्। आफन्तको गुनासो सुनेपछि गृह सचिव अर्यालले उद्धारका लागि काम भइरहेको बताए। विपद प्रतिकार योजना तयारी गरी काम भइरहेको बताउँदै उनले शवहरू पहिचान र मृतकका परिवारलाई राहत दिने एवं यहाँ उठेका कुराहरू गृह मन्त्रालयले नेपाल सरकारलाई जानकारी गराउने बताए। यहाँको वस्तुस्थिति प्रधानमन्त्री र गृहमन्त्रीलाई जानकारी गराइने उनले बताए। टोलीले घटनास्थलको स्थलगत अवलोकन र उद्धारको कार्यबारे जानकारी लिएको थियो।
यो जुन ढुङ्गा छ त्यहाँ एक्सिडेन्ट भएको चाहिँ मुनि त्यसको सिधा तलपट्टिको सिधा मुनि त्यहाँबाट पर्दा एउटा भेटियो, त्यहीँबाट एउटा हाफ प्यान्ट पनि भेटियो। त्यो हुक लगाएर तान्दाखेरि गाडी त्यहीँभित्र छिकेको छ कि भन्ने कुराको छन्।
सँगै नै गृह मन्त्रालयले, यो सचिवजीले, आइसापले इनिसिएसन, प्रशासनले इनिसिएसन लिएको थियो र नेपाली दिवस राष्ट्रिय महासङ्घ र मजदुर हामी त्यहाँ मन्त्रालयमा पुगेर घनीभूत रूपमा सरकार निकाय यातायात सडक विभाग लगायतको हामी छलफल बस्यौँ। हामी अत्यन्त चिन्तित पनि थियौँ त्यो मुद्रामा। राति अब 3 बजेको समयमा दुर्घटना भयो भनेको छ। के हुनुहुन्छ अर्को त्यसै गरेर गणपति ट्राभलको चाहिँ गौरतर्फको गाडी दिनेशजीसँग मेरो सम्पर्क भइरहेको छ काठमाडौँमा, उहाँ पनि अत्यन्त दुखी हुनुहुन्छ। त्यस कारणले मेरो निवेदन के हो भने यो छिटो छरितो ढङ्गबाट मानवीय ढङ्गको पत्ता लगाउनु पर्ने, पहिला जनको कुरो क्लियर हुनुपर्ने, त्यसको धनको दुवै कुराको ठुलो क्षति छ। यो क्षतिलाई द्रुत गतिबाट यसको निर्केल हुनुपर्छ। र मैले के भन्छु भने यो एउटा प्राकृतिक प्रकोप भएको हुनाले सरकारले चाँडोभन्दा चाँडो, अस्ति पनि हामीले गृह सचिवलाई हामीले ध्यानाकर्षण गराएका छौँ।
यसो जुम गर्नु न, हुम कहाँ लानु पर्दैन क्या।
मजदुरहरू जुन मजदुर अस्ति चाहिँ गाडीमा ढुङ्गाले पनि जो लागेर चलाइरहेको यात्रुबाट मृत्यु भएको छ, त्यो र यी तिनवटा जुन दुर्घटना भएका छन्, तिनवटा दुर्घटनालाई चालकहरू, मजदुरहरू, सचालकहरू र यात्रु सबैको र सवारी धनीको सवारीको पनि सम्बोधन हुने गरी एउटा चाहिँ दुर्घटनाको प्याकेज आओस्।
अहिले यसको चाहिँ हामी सम्बन्धित देशका राजदूतावास मार्फत हामी कुरा गरिरहेछौँ। छिटोभन्दा छिटो इक्विपमेन्टहरू उपलब्ध गराउने उहाँहरूले भनिसक्नु भएको छ। यहाँको चाहिँ डेप्थ कति छ, यसको प्रकृतिको भनौँ न, यसको चाहिँ नेचर अनुसार चाहिँ को इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको हामीलाई एसुरेन्स प्राप्त भएको छ। हामी चाहिँ अहिले यातायात व्यवसायी महासङ्घको तर्फबाट जुन सिटी नदीले भरिसक्नुभयो, हामीले प्रतिकार योजना पनि बनाएका थियौँ, सबै कुरा भएको थियो, तर यति दुःखद घटना भएको छ। यसमा चाहिँ नि मृतकहरूको चाहिँ लासहरू पहिचान गर्नलाई एकदमै हामी तीव्रताका साथ चाहिँ त्यो काम अगाडि बढाउँछौँ र मृतकका परिवारहरूलाई राहत दिने कुराहरू र यातायात व्यवसायीले जुन अहिले कुराहरू आयो ती विषयहरूलाई पनि सम्बोधन गर्नको लागि अब चाहिँ गृह मन्त्रालयले, नेपाल सरकारले छिटै नै पहल थाल्छ। यो खोजी कार्य चाहिँ तीव्रताका साथ अगाडि बढ्छ। यहाँको वस्तुस्थिति सबै कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूसँग चाहिँ रिपोर्टिङ हुन्छ। त्यसपछि आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने।
चितवनको भरतपुर महानगरपालिका 26 स्थित सिसुवारमा नारायणी नदीले बगाएर ल्याएको अर्को एउटा शव फेला परेको छ। आइतबार दिउँसो 4:35 सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गढबाट खटिएको टोलीले एक पुरुषको शव फेला पारेको हो। काठमाडौँबाट गढतर्फ आइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो खस्दा शनिबार बिहान दुवै बस त्रिशुलीमा बगेका थिए। बसहरू भने अझै फेला परेका छैनन्। सुरक्षाकर्मीको टोलीले खोजी कार्य जारी राखेको छ। सो दुर्घटनामा हराएका गाडीका यात्रुमध्ये 5 जनाको शव फेला परेर शनाखत भइसकेको छ, जसमा माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाही बरहथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गनिया जमुनाका 28 वर्षीय ऋषिपल शाह, भारतको बिहार पश्चिम चम्पारण बेतिया थाना बस्ने वर्ष 30 कै प्रकाश ठाकुर, भारतको बेतिया मझलिया थाना गुठिया हिन्दू घर भएका 30 वर्षका सजाद अन्सारी रहेका छन्। यसैबीच 3 दिनको खोजीले उल्लेख्य सफलता नमिलेपछि आज गृह सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल घटनास्थल आएर निरीक्षण गरेका छन्। उनीहरूलाई घटनास्थलमा रहेका बेपत्ता परिवारका सदस्यले आफ्ना परिवारका सदस्यको छिटो खोजी गरिदिन आग्रह गरेका छन्। आफन्तको गुनासो सुनेपछि गृह सचिव अर्यालले उद्धारका लागि काम भइरहेको बताए। विपद प्रतिकार योजना तयारी गरी काम भइरहेको बताउँदै उनले शवहरू पहिचान र मृतकका परिवारलाई राहत दिने एवं यहाँ उठेका कुराहरू गृह मन्त्रालयले नेपाल सरकारलाई जानकारी गराउने बताए। यहाँको वस्तुस्थिति प्रधानमन्त्री र गृहमन्त्रीलाई जानकारी गराइने उनले बताए। टोलीले घटनास्थलको स्थलगत अवलोकन र उद्धारको कार्यबारे जानकारी लिएको थियो।